नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्र लोकसेवामा प्रकाशित केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र यो स्क्रिनमा देखाइरहेको PDF नोटलाई एक्सेस गर्नको लागि डिस्क्रिप्सनमा रहेको टेलिग्राम अथवा भाइबर च्यानलमा तपाईहरू जोइन गर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्नमा भनिएको छ, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक विज्ञान तथा सांस्कृतिक संगठन युनेस्कोद्वारा संगीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? यसको सही उत्तर हो ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिकका दिन, जुन दिन चाहिँ विश्व सहर दिवसको अवसर पारेर ललितपुर महानगरलाई संगीतको सृजनात्मक सहरका रूपमा घोषणा गरेको हो। यसअघि विश्व कला परिषदद्वारा ललितपुर महानगरलाई 35औं कला नगरीको रूपमा पनि सूचीकृत गरिएको थियो। नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो भनेर प्रश्न नम्बर 2 मा सोधिएको छ। यसको सही उत्तर हो दान बहादुर कार्कीज्यूलाई नियुक्त गरिएको छ। विक्रमसम्म 2082 कार्तिक 24 गतेका दिन बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो। भारत र अमेरिकाबीच 10 वर्षे रक्षा सम्झौतामा कहिले हस्ताक्षर भयो भनेर प्रश्न नम्बर 3 मा सोधेको छ। यसको सही उत्तर हो सन् 2025 को अक्टोबर 31 का दिन हस्ताक्षर भएको छ। तपाईहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतका प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। विभिन्न खालका भौतिक र अनलाइन कक्षाहरू चाहिँ जेनिथ एजुकेसन प्रमोसनमा सञ्चालन भइरहेकाले तपाईहरूलाई पाएक पर्ने समय र स्थानको कक्षा लिनका लागि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 4 मा भनेको छ, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो भारतले यसको उपाधि जितेको छ र उपविजेता भनेको दक्षिण अफ्रिका बनेको छ भने यो 13औं संस्करणको खेल हो। आयोजक राष्ट्र भनेको भारत र श्रीलङ्का थिए भने सन् 2025 को सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म चाहिँ यो खेल सञ्चालनमा रहेको थियो। प्रश्न नम्बर 5 मा भनेको छ, यो अहिलेको महत्त्वपूर्ण प्रश्न पनि हो अबको परीक्षाहरूको लागि, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिहरूका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन जसलाई सर्टकटमा कोप 30 भनिन्छ, कोप 30 को आयोजना कुन देशमा भएको हो? यसको सही उत्तर हो बेलेमको ब्राजिलको बेलेम भन्ने ठाउँमा भएको छ। सन् 2025 को नोभेम्बर 10 देखि नोभेम्बर 21 सम्म चाहिँ हुन्छ र नोभेम्बर 10 बाट चाहिँ सुरु भएको छ। कोप 30 मा नेपालबाट कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारको नेतृत्वमा चाहिँ सहभागिता जनाएको छ नेपाली टोलीले। प्रश्न नम्बर 6 मा भनेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो? 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तयार गरिएको नयाँ मिति भनेको 2082 को फागुन 1 देखि 7 सम्म हो। यो चाहिँ कर्णाली प्रदेशमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषद राखेपाका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19 मा बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 गतेसम्म गर्ने चाहिँ निर्णय गरेको हो। प्रश्न नम्बर 7 मा भनेको छ, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल असोजको 30 गते 92 वर्षको उमेरमा उहाँको निधन भएको हो। प्रश्न नम्बर 8 मा भनेको छ, थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2025 को अक्टोबर 26 मा भएको हो। प्रश्न नम्बर 9 मा भनेको छ, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको दोस्रो बिहिबार मनाइन्छ। 2025 को नारा भनेको आँखालाई माया गरौँ भन्ने रहेको छ। प्रश्न नम्बर 10 मा भनेको छ, सेन्ट्रल एसियन भलिबल सङ्घ काबा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको सही उत्तर हो किर्गिस्तानले जितेको छ र उपविजेता नेपाल बनेको छ। आयोजना श्रीलङ्कामा भएको थियो भने सन् 2025 को नोभेम्बर 4 देखि 9 सम्म सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 कार्तिक 19 गते गरिएको हो काठमाडौँको भृकुटी मण्डपमा। र प्रश्न नम्बर 12 मा भनेको छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसन जुरिडिक्सन BBNJ भनिन्छ जसलाई सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा हस्ताक्षर भनेको 2080 असोज 30 गते 2023 को सेप्टेम्बर 20 मा गरेको हो। यो समसामयिक प्रश्न नभए पनि केही महत्त्वपूर्ण प्रश्न हुन सक्छ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट रहेको छ।
राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 15 भनेको छ, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तुलसी आचार्य सम्मानित हुनुभएको छ। कृति भनेको स्वप्नभूमि रहेको छ भने अन्य तपाईँहरूले महत्त्वपूर्ण जानकारी अध्ययन गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 16 भनेको छ, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरिएको निर्वाचन कुन मितिमा गर्ने भनेको छ भनेर सोधेको छ। यो भनेको विक्रम सम्वत 2082 माघको 11 गते गर्ने भनेर भनिएको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको छ। त्यो भएर चाहिँ 2082 को माघ 11 गते राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि निर्वाचन तय गरिएको हो। र प्रश्न नम्बर 17 भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा रहेको छ। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती पनि रहेका छन्। र मिटर ब्याज, जसलाई अनुचित लेनदेन पनि भनिन्छ, मिटर ब्याजलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर 2080 सालको वैशाख 20 गतेदेखि आएको हो। र प्रश्न नम्बर 19 भनेको छ, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर हो दोलखा जिल्लामा गरिएको छ। प्रश्न नम्बर 20 भनेको छ, यो चाहिँ आजको अन्तिम प्रश्न पनि हो, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले र कहाँ भएको हो? 2082 कार्तिकको 15 गते हेटौँडामा सम्पन्न भएको हो। सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र पनि जारी गर्नुभएको छ। कहिलेकाहीँ परीक्षामा हेटौँडा घोषणापत्र केसँग सम्बन्धित छ भनेर पनि आइदिन सक्छ। यो हेटौँडा घोषणापत्र भनेको चाहिँ सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलनसँग सम्बन्धित छ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।